नेपाली भाषामा श्रीमद् वाल्मिकीय रामायण सम्पूर्ण। अनुवादक पण्डित बासुदेब भट्टराई, प्रकाशक ज्ञान मण्डल लिमिटेड, वाराणसी। सुन्दरकाण्ड सर्ग-४२। रावणको फौजसित हनुमानको युद्ध। राक्षसीहरू रावणलाई खबर दिन्छन्। चराहरूको कोलाहलले तथा रुख भाँचिएको शब्दले समस्त लङ्कावासीहरू डरले थर्कायमान हुन लागे। यहाँका सबै पशुपक्षीहरू डराएकोले उड्दै अर्को ठाउँमा जान र कोलाहल मचाउन लागे। राक्षसहरूको सामुन्नेमा किसिम किसिमको अशुभ शकुन देखिन लाग्यो। झसङ्ग भएर निन्द्राबाट बिउजेका अति नराम्रो अनुहार परेका राक्षसहरूले त्यस वनलाई ध्वस्त भएको देखे र यिनीहरूको दृष्टि वीर हनुमानमाथि पर्न गयो। महाबली दीर्घवायु अति पराक्रमी हनुमानले यी राक्षसहरूलाई देख्ने बित्तिकै यिनलाई तर्साउनका लागि अतिशय ठूलो रूप धारण गरे। पर्वत समानको विशाल शरीर भएका महाबली हनुमानलाई देख्ने बित्तिकै राक्षसीहरू सीतालाई सोध्न लागे, यो को हो? कसले पठाएको हो? कहाँबाट आएको र किन यहाँ आएको हो? किन यसले तिमीसित कुरा गर्यो? हे विशालाक्षी, हामीलाई यी सबै कुरा भन, नडराऊ। यसले तिमीसित के के कुरा गर्यो सो पनि भन। यसपछि सर्वाङ्ग सुन्दरी पतिव्रता सीता भन्न लागिन्, कामरूपी राक्षसहरूको व्यवहार जान्ने शक्ति ममा छैन। यो को हो अथवा यसले के के गर्ने हो सो तिमीहरूलाई नै थाहा होला, किनकि सर्पको खुट्टा सर्पले नै चिन्दछ। म पनि निकै डराइराखेकी छु। यो को हो मलाई थाहा छैन। म त अड्कल गर्दछु कि यहाँ आइराखेको यो कुनै कामरूपी राक्षस होला। सीताका यस्ता कुरा सुन्ने बित्तिकै राक्षसीहरू भाग्न लागे। कोही त त्यहीँ नै अडिरहे र कोही रावणलाई खबर दिन भनी हतार हतार गरेर दगुरे। नराम्रो अनुहार भएका राक्षसीहरू रावणनेर आए अचम्म लाग्ने रूप भएको भयङ्कर बानरको कुरा निवेदन गर्न लागे। हे राजन, अशोक वाटिकामा डरलाग्दो शरीर भएको एउटा बानर आइराखेको छ। त्यो बडो पराक्रमी देखिन्छ र यसले सीतासँग कुरा पनि गर्यो। हामीले ती मृगनयनी सीतासँग बारम्बार सोध्यौँ, तर तिनले त्यस बानरले भनेको कुरा हामीलाई भन्ने इच्छा गरिनन्। यो इन्द्रको दूत हुनुपर्दछ वा कुबेरको अथवा सीताको खोज पत्ता लगाउनका लागि रामैले पठाएको कोही दूत हुनुपर्दछ। अचम्म लाग्ने रूप भएको यस बानरले नाना किसिमका पशुपक्षीले भरिपूर्ण भइराखेको हजुरको रमणीय प्रमोद वनलाई नाशै गरिदियो। यस वनमा त्यसले नबिगारेको कुनै जग्गै छैन, तर जुन ठाउँमा सीता देवी बसेकी छन् त्यसलाई त केही गरेन। जानकीको लागि अथवा थकाइले गर्दा हो, के कारणले हो यसले यो ठाउँ नाश नगरेको हो, हामीले केही बुझ्न सकेनौँ। यत्रो महावन ध्वस्त पार्नेलाई त्यति जाबो बिगार्न के थकाइ लाग्थ्यो? तसर्थ यसले सीताको रक्षाको लागि नै त्यस ठाउँलाई नचोएको हो। राम्रा राम्रा पात भएको बडेमानको जुन सिमसपा रुखमुनि सीता बसेकी थिइन्, बानरले केवल त्यही रुख छाडिदियो। यो उग्र मूर्तिको बानरलाई हजुरले कडा सजाय दिनुपर्दछ, कारण यसले सीतासँग कुरा गरेर वन ध्वस्त पारिदियो। हे राक्षसहरूका मालिक, जुन सीतालाई हजुरले भित्र दिलैदेखि ग्रहण गरिसक्नु भएको छ, त्यस्ती सीतासँग बिना आफ्नो ज्यानको आशा नछाडी को बोल्न सक्दछ? राक्षसीहरूको कुरा सुन्न साथ राक्षस राज रावणको आँखा चिताको आगो झैँ प्रज्वलित भयो र रिसले यसका आँखा फनफनी घुम्न लागे। बल्दो दोटा बत्तीबाट ज्वालासहितको तेलको थोपा झरे झैँ रिसले मुरमुरिएको राक्षस राजको आँखाबाट आँसुको थोपा झर्न लाग्यो। महातेजस्वी रावणले हनुमानलाई दण्ड दिनका लागि आफू समानका सुरा किङ्कर नाम गरेका राक्षसहरू पठायो। खुब ठुलो बेग भएका 80,000 किङ्कर, कूट, मुद्गर आदि गरेका अस्त्र हातमा लिएर रावणको घरबाट निस्के। डरलाग्दो अनुहार भएका यी सबैका सबै बडा बलिया थिए। यिनका पेट र दाँत खुबै ठुला थिए। युद्ध गर्नलाई तत्पर भइराखेका यिनीहरू हनुमानलाई पक्रन भनी निस्के। बाहिरी ढोकामा बसिराखेका हनुमान नेर पुग्न साथ बत्तीमा फट्याङ्ग्राहरू झुम्मिए झैँ यी राक्षसहरू उनीमाथि जाइलागे। नाना किसिमका गदा, घुयेँत्रो, सुनको जन्जिर, सूर्यको तेज जत्तिकै टल्किने बाण, मुद्गर, पटा र शूलले हातमा पासो र भाला लिएका राक्षसहरूले बानर श्रेष्ठ हनुमानलाई चारैतिरबाट घेरेर सहसा उनको अगाडि गएर उभिए। पर्वत समानका विशाल तेजस्वी हनुमान पनि भुइँमा आफ्नो पुच्छर बजारेर बडो चर्को स्वर झिकेर गर्जन लागे। वायुपुत्र हनुमान बडे मानको शरीर धारण गरी आफ्नो पुच्छर बजार्न लागे। यिनको पुच्छर बजार्नाले उत्पन्न भएको शब्द सम्पूर्ण लङ्कामा फैलियो। यिनले पुच्छर बजारेको शब्द तथा यसको प्रतिध्वनि सुन्नाले तर्सेका चराहरू धमाधम आकाशबाट खस्न लागे। हनुमान चर्को स्वर गरेर भन्न लागे, अति बलवान श्री रामचन्द्रको जय, महाबली लक्ष्मणको जय, रामद्वारा रक्षित भइराखेको सुग्रीवको जय, अतिशय पराक्रमी कोसलाधिपति रामचन्द्रको म दास हुँ। शत्रुको सेनालाई नाश पार्ने म वायुको छोरा हुँ र हनुमान मेरो नाम हो। मैले युद्धमा हजारौं ढुङ्गा रुखको प्रहार गर्न लागेको बेलामा एउटा रावणको त के कुरा, हजारौं रावण आए पनि मेरो बराबरी गर्न सक्ने छैनन्। जम्मै राक्षसहरूको अगाडि नै लङ्कापुरीलाई ध्वस्त पारेर जानकीलाई प्रणाम गरी आफ्नो मनोरथ पूर्ण गरेर यहाँबाट जानेछु। हनुमानको यो सिंहनाद सुनेकोले राक्षसहरू डरले थर्कायमान भए। यिनीहरूले सन्ध्याकालमा बढेको बादलको जस्तो हनुमानको स्वरूप देखे। आफ्नो मालिकबाट हनुमानलाई मार्ने आज्ञा पाएकोले यिनीहरू निर्धक्कसँग किसिम किसिमका डरलाग्दा अस्त्रहरूको चारैतिरबाट यिनीमाथि प्रहार गर्न लागे। महाबली हनुमानलाई सुरा राक्षसहरूले चारैतिरबाट घेरे। यिनले पनि फटाक्नेर छाडिराखेको एउटा भयङ्कर फलामको परिध लिएर त्यसैले यी राक्षसहरूलाई मार्न लागे। जसरी गरुडले छटपटाइराखेको सर्पलाई मार्दछन् त्यसै गरी यिनले पनि राक्षसहरूलाई मार्न लागे। जसरी सर्पलाई समातिराखेका गरुड आकाशमा उड्न लागेको देखिन्छन् त्यसै गरी परिध लिएका हनुमान आकाशमा जताततै घुम्दै सहस्राक्ष इन्द्रले वज्रद्वारा दैत्यहरूको विनाश पारे झैँ राक्षसहरूलाई मार्न लागे। यस प्रकारसँग किङ्कर नाम गरेका राक्षसहरूलाई मारिसकेपछि वायुपुत्र वीर हनुमान फेरि युद्ध गर्ने इच्छाले सोही फटाक नेर आइबसे। यी किङ्कर राक्षसहरूमध्ये कोही कोही मर्नबाट बचेका थिए। यिनीहरूले रावण कहाँ गएर राक्षसहरूको विनाश भएको सबै वृत्तान्त सुनाए। राक्षसहरूको यत्रो ठूलो फौजको संहार भएको सुन्दा रावण रिसले भुतुक्क पर्यो र यसका आँखा फनफनी घुम्न लागे। तसर्थ युद्धमा जित्न गाह्रो पर्ने प्रहस्तको छोरा जम्बुमाली नाम गरेको राक्षसलाई राक्षस राजले सङ्ग्राममा जाने हुकुम दियो।